साथीहरू, रेल स्टेसन हो। यहाँनिर आकाशे पुल छ, तल रेलको गेट लिफ्ट छ है। यो चाहिँ स्टेसन हो रेलकै। रात परिसक्यो साथीहरू, हामी चाहिँ रातै घर पुग्ने रहेछौँ। यी मान्छेहरू यहाँनिर रेल पर्खेर बसिरहेको छ है। साथीहरू, गर्मीमा चाहिँ एकदम युजफुल हुने फ्यान, हाते फ्यान यहाँनिर बेटीबाट है। ए आहा, कस्तो दामी हावा आउँदैछ। ए मम्मी, खै कपाल उडाइदिउँ मम्मीकै। यस्तो मजा हावा आउँदैछ, देख्दै हुन्छ होला साथीहरू। सानो हावा आयो। ए अब गर्मी मौसममा अब लाइन पनि जान्छ नि त, त्यही भएर चाहिँ यो म किन्दैछु मेरो छोराको लागि 200 रुपियाँ अरे यो फ्यान है। ए कस्तो मजाले हावा आउँछ है। मेरो बुढाको कमाइ यसरी जान्छ है यहाँनिर। बुढीले के गर भनेर हिसाब नसोध्नु है, छोरा जन्मेपछि यस्तै हो है। लिची कसरी हो? 110 रुपियाँ केजी? किलो 100 रुपियाँ? ए किलो हिसाबको हो? आँप चाहिँ
2 किलो 100।
2 किलो 100। सिजन आएर अलिक सस्तो भएछ। हेलो साथीहरू, welcome back to my channel. आज म यहाँनिर नक्सल जाँदैछु मेरो छोरालाई यहाँनिर डक्टर देखाउनुको लागि। खासै ठुलो बिरामी त होइन, हल्का यहाँनिर त्यस्तो साइड साइडमा चाहिँ मेरो सानो सानो गाँठो निस्किरहेको छ छोराको, त्यही भएर चाहिँ चेकअपको लागि लाँदैछु। अब हेरौँ अब रिपोर्टहरू कस्तो आउँछ।
लगेको फेरि रिभ्यूमा
अस्ति पनि लगेको थियौँ, आज चाहिँ त्यो रिपोर्ट देखाउन जाँदैछौँ। भरे कस्तो रिपोर्ट आउँछ हजुरहरूलाई देखाउँछु है गाइज।
पानीले पिन्छौँ हामी।
सानो ऐ
मेरो छोरालाई फेरि रिभ्यूमा लाँदैछु भन्नु, फेरि डक्टर अस्ति देखाइसकेको राम्रो भइसकेको छ भनेर।
मेरो सानो स्ट्रङ छ नि, हात पात रोगले त छुँदैन। अब सानोतिनो हो त्यो त, त्यो पनि अब चेकअप गराउनु पऱ्यो।
टक्लक्कै झार्छ है।
हामी चाहिँ बाटोमा छौँ है साथीहरू, यहाँनिर बाटोमा जाँदैछु। हाम्रो गाउँ चाहिँ यस्तै छ है, यहाँनिर अटोमा जाँदैछौँ है।
मजा मान्छ नि, मजा मान्छ के। गायत्री पनि आउँछ है गायत्री। ल भान्जीको त खिच्यौ होला।
अब भ्लगमा म पनि भ्लग
निनाम
सानो
निनाम डक्टर गएको है, हामीहरू डक्टर देखाउनु मेरो छानुलाई नि। ल है, हामी सासुपारी हिँडेको नाति यिनीहरूले अस्ति पनि लगेको कि नन्दा भाउजूहरूले, नन्दा भाउजूले फेरि आज अन्त बोलाएको छ रिपोर्ट के अरे ब्लड टेस्ट गरेको। अनि ब्लड टेस्टमा कस्तो आउँछ, अलिकति इन्फेक्सन छ भनेर भन्दै थियो फुपू चाहिँले, अनि त्यही भएर आज लाँदैछौँ। अब के कस्तो भन्ने हो डक्टरले, अब भरे देखाउँला है।
पानीले भेट्छ होला साथीहरू, मौसम चाहिँ एकदम।
हाई गर्दै बाबा, हाई, म हसपिटल गएको है,
टोपी त महँगो भएछ मेरो सानोको।
म हसपिटल गएको है।
मजा आउँछ नि मेरो छोरालाई त फेरि यसरी डुल्नु पाउँदा त, गाडीमा बस्नु पाउँदा त है।
खुसी
आमामा हेर न, मस्त बसिरहेछ। ल साथीहरू, हामी चाहिँ पानी परेर यहाँनिर बहिनीहरूले यहाँनिर अटोमा लाउँदैछ है, पर्दा पानी छिटाउन थालेको छ है।
अड्किँदैन त हौ, यो के गर्नु? यसलाई मिच्छ होला है।
निनामलाई
एकछिन पर्खिनु ल, म
पानी पर्न थाल्यो साथीहरू।
कहाँबाट
अन्त खै त छैन, खै छैन, यहाँ छ। एकपट्टिको छैन क्या,
एकपट्टिको अस्ति हरायो।
त्यो हरायो भनेर हुँदैन।
मान्छेले त त्यस्तै गर्छ, ठिकै भयो गरम भन्दा त।
यहाँभन्दा ठुलो चाहिँ नआओस् पानी, यतिकै चाहिँ ठिकै छ।
साथीहरू, आकाशमा अँध्यारो न अँध्यारो भएर आइरहेछ है।
यो त सबै लाउनु पर्थ्यो।
आचु
लगाऊ लगाऊ लगाऊ।
लु साथीहरू, हामी चाहिँ पानी परेर यहाँनिर पर्दा लगाउने काम गर्दैछौँ।
ल साथीहरू, अब पैसा कमाएर मजाले के अरे मारुति भ्यान, मारुति होइन के भन्ने उयो ब्रेजा किन्ने
मजाले लिएर मारुति होइन,
नाना,
इच्छा छ। अब कहिले हो
मारुति त अहिले भने पनि
म गायत्री कहाँ हुनुहुन्छ?
भगवान्ले डोराइदिएला एक दिन।
तपाईँहरू त अहिले किन्नु सक्नुहुन्न।
है
म
के जङ्गल हो भन्नु पर्छ नि,
यो चाहिँ कुन जङ्गल हो? यो चाहिँ
फरेस्ट डिपू
डिपू,
होइन।
फरेस्ट हो
यो चाहिँ नक्सलको डिपू फरेस्ट अरे साथीहरू। यहाँनिर पानीले फुटेर यहाँनिर कस्तो बिचकले भिडियो गर्दैछु म। यहाँनिर जाँदैछौँ। अब
अब 5 मिनट ए 15 मिनट लाग्छ
लाग्छ अझै 10-15 मिनट। अब हाम्रो रिसेप्सनको फोन आएको थियो हो। अब म्याडम यहाँनिर आज पेसेन्टहरू बेसी छैन, छिटो आउनु, म्याडम जान्छ भन्दैछ। मैले एकछिन वेट गरिदिनु, हामी आइपुग्न आँट्यौँ भनेर मैले भन्दैछु हो। जाँदाखेरि भने म्याडम छैन भने हिस्से फेरि हो। ए
भयो है।
यहाँनिर चाहिँ हात्तीहरू पनि आउँछ साथीहरू। यहाँनिर मङ्सिर पुसको बेलामा जनवरी डिसेम्बरतिर चाहिँ यहाँनिर हात्तीहरू पनि निस्किन्छ यो जङ्गलबाट चाहिँ। यो चाहिँ ठुलो जङ्गल छ है, जङ्गलको बिचमा यहाँ बाटो छ है।
निङ्गुरे पनि पाउँछ भन्नु,
यहाँनिर चाहिँ निङ्गुरे पनि पाउँछ।
भरे टिप्नुपर्छ फर्किँदाखेरि।
यहाँनिर नाति बज्यो।
जान्छु होला तपाईँहरू
कालो निनाम निनाम सानो
के अरे मासु
हो।
ए
हाई मेरो मम्मीको मेरै च्यानल हो भन न, मेरै च्यानल निनम च्यानललाई सब्सक्राइब लाइक सेयर गरिदिनुहोस् है हजुरहरू भन्छ नु, मेरै च्यानल हो भन्नु।
के भरे पैसा के को मासु?
निनाम। यो चाहिँ साथीहरू ट्रेनको लिक है यहाँनिर।
आइसके आम्मा आम्मा गिरी खलबली है। लु लु
गिटी खलबरी है यहाँनिर ट्रेन पास गर्दाखेरि।
मेरो त आउनु आँट्यो।
बिरेट आउनु आँट्यो।
होइन, मेरो त जग्गा।
हाम्रो बहिनीहरू चाहिँ यहाँनिर के शारदा हस्पिटलमा यहाँनिर भिडियो एक्सरे गर्नुहुने अरे है।
हवस्, बाई bye bye bye.
सँगै आएको यहीँ छुट्टिनु हुनुभयो। अब हामी चाहिँ अझै निकै अगाडि जाँदैछौँ साथीहरू। यो चाहिँ नक्सलको बस स्ट्यान्ड हो साथीहरू। गाडीहरू यहाँ लागिरहेछ, कोही सिलगढी जाने, कोही कता जाने, अटोहरू यी सबै यहीँनिर लागिरहेछ। ए नक्सलको बजार आज शनिबारे बजार लागिरहेछ है।
गाजर पनि जान्छ, गाजर
खोर्सानी 10 रुपियाँ पो भन्दैछ।
हो, सस्तो पो रहेछ त। पानी आयो होला पो
20 रुपियाँ पो यता।
आमा, 20 रुपियाँ किलो।
उता
पानी आयो नि अलिकति अगाडि होला।
फाइनल गाइस, हामी चाहिँ आइपुग्यौँ। ए लु मम्मी आउनु, आऊ बाबा आऊ। यहाँ अब मेरो सानोलाई यहाँनिर देखाउनु लागेको।
चालेको लुगा। ल ल ल,
सानो आऊ आऊ, बस्नु ल यहीँनिर, यहीँनिर बस्नु ल।
म जान्छु त।
अब हामीलाई अब बेलुका अहिले बोलाउँछु।
जाने अरे हो नि, एकैछिन भयो। यहाँ चाहिँ पानी परेर बिजोग भइरहेछ साथीहरू।
छिटो गर्नु ल, फेरि मान्छे मलाई बोलाउँछ।
ल ल ल, ए बजार है, लिची हो।
लु हामी चाहिँ यहाँनिर है पौल मेडिकल।
आउन।
ए हामी चाहिँ आइसक्यौँ यहाँनिर। अब म्याडमलाई देखाउन यहाँनिर जाँदैछौँ है। म्याडम चाहिँ यता भित्र हुनुहुन्छ गाइज।
हुन्थ्यो होला त्यो।
मेरो चाहिँ साथीहरू हिन्दी एकदम खराब छ नि त, हिन्दी बोल्नु आउँछ तर मुखमा चाहिँ अलिक बोल्नु सक्दैन क्या। अनि यहाँ डक्टर म्याडमसँग हिन्दी बोलेको नेपाली पनि मिक्स हुन्छ अरे यहाँनिर। मम्मी चाहिँ मर्ने गरी हाँस्छ क्या मेरो कुरा सुनेर। म सोध्थेँ त अनि भन्दै भन्नुहुन्छ हो, भिडियो गरेको भए त भाइरल हुन्थ्यो होला तिमी त भन्दै भन्नुहुन्छ क्या यहाँनिर मेरो बोली सुनेर।
क्या पढ्ता होइन नानी,
के भनेर।
पढ्ता है कि नै पढ्ता है। अनि पछिमा के तिमीले भनेको होइन?
ल हामी चाहिँ साथीहरू यहाँनिर चेकअप देखाएर पनि यहाँनिर मेरो सानोको चाहिँ पेटमा चाहिँ इन्फेक्सन बढेको थियो अरे। अनि त्यसको लागि यहाँनिर एक दुईवटा दबाईहरू लेखिदिएको छ, देखाएर पनि हामी निस्किसकेको छौँ। अब यहाँनिर दबाई अब लिन्छौँ।
ए के के दिनु हुँदैन थियो सोध त एकचोटि, यसो भन न। ए
मम्मीले चाहिँ अब नानीलाई चाहिँ मिटहरूमा चाहिँ के के खुवाउनु मिल्छ भनेर चाहिँ सोध्नु हुँदै हुनुहुन्छ म्याडमलाई। मम्मीले चाहिँ चिकनहरू खुवाउनु मिल्छ कि मिल्दैन भनेर सोधिकन आउनुभयो साथीहरू। के भन्नुभयो मम्मी म्याडमले चाहिँ?
म्याडमले भन्नुभयो अब अहिले चाहिँ खिलाउनु हुँदैन अरे, 9 महिना मात्रै हुन्छ, बर्थडे जब 1 साल पुगेपछि चाहिँ माछा खिलाउनु, अन्डा चाहिँ 3 टाइम खिलाउनु भन्दैछ म्यामले। अहिले मैले सोधेर आएको हो।
माछा मासुहरू केही नखुवाउनु अरे, एक साल नपुग्दासम्म बरु अन्डा चाहिँ 3 टाइम खुवाउनु भनेर भन्नुभएछ म्याडमले हो। हामी चाहिँ माछाहरू खुवाउँदै थियौँ, चिकनहरू पनि खुवाउँदै थियौँ, अब बन्द गर्नु पर्यो खुवाउनुको लागि।
फेरि पछाडि पछाडि लिभरमा उयो हुने उयो हुन्छ अरे,
अहिले पचाउनु सक्दैन नि त है।
पचाउनु सक्दैन। ठिकै हो, त्यही भएर मेरो उयो भयो क्या अस्ति डाइरिया भयो।
त्यही त। यहाँ अब यहाँ के के दबाई लेखिदिनु भएको छ?
9 महिना कम्प्लिट नै।
यहाँ यी दबाई यहाँनिर यी म्याडमले लेखिदिइराख्नु भएको छ। यहाँनिर ठुलो दबाई पसल छ है
हाम्रो बुवा भाइ
ए ठुलो भरे
यहाँनिर।
यता देखाउँ भाइ, यसो सपोर्ट गर्नुपर्छ नि त भाइ। के के दबाई ए बच्चाहरू बिमारी भएको हेर्नु के ऊ पनि बिमारी।
होइन, ऊ बिमारी थियो, टोइलेट ल्याट्रिन भएको भएकै, तर डक्टर देखाउनु पर्दैन, ऊ दोकानमा बाबाले दबाई दिन्छ त्यही।
ए ऊ पनि अस्ति ल्याट्रिन भएको भएको नि।
हाम्रो पनि।
अनि यसको अलिकति त्यहाँनिर दाना छ क्या, त्यो सर्दीको कारणले गर्दा।
हाम्रो चाहिँ घाममा के भएको औँला।
हो, अब यो दबाई खानु सक्छ क्या नानीले यत्रो 3 महिना पो खिलाउनु भन्दै थियो त होइन?
2.5 ml गर्नु ल,
के अरे भाइ?
2.5 ml गरेर दिनमा दुईचोटि।
कुन कुन कति कति खुवाउनु?
त्यो 2.5 ml गरेर दिनमा दुईचोटि खाना खाएर ल,
2.5 दिनमा दुईचोटि। ल खाना खुवाएपछि बिहान बेलुका।
आफ्टर मिल। भिटामिनको छ नि एक सालको जुन चाहिँ छ त्यो
भिटामिन यहाँनिर लेखिदिएको भिटामिन।
यो 0.5 भिटामिन D3
ए भिटामिन डी त म पहिले पनि दिएको थिएँ त एकचोटि, आइरन यहीँनिर म्यामले त्यो छ त भिटामिन डी छ त अझै, त्यो एक साल खुवाउनुपर्छ त दिन।
एक साल खिलाउनु पर्छ त्यो 14 दिन 14 डेज ल यो।
ल
और यो जुन चाहिँ छ यो 0.5 ml गरेर
यो कति एमएल खिलाउँछ त्यो पनि
0.5 ml गरेर दिनमा दुईचोटि।
2.5 ml।
दिनमा दुईचोटि 0.5 ml। यो चाहिँ कति टाइम? 3 महिना होला। यो 3 महिना खुवाउने दबाई?
यो 3 महिना ल।
ए दुइटै 3 महिना? ए बिहान बेलुका
3 महिना खुवाउनु पर्ने
यो क्याल्सियम, यो भिटामिन।
यो दुइटै 3 महिना खुवाउनु पर्ने अरे।
हजुर हजुर,
दिनै पछि?
दिनै पछि
दिनै पछि 3 महिना, दिनमा 2 टाइम। बिहान
ए थियो त अनि त्यो छ जस्तो लागेको थियो घरमा।
भिटामिन डी
यो
एउटा भिटामिन डी त छ मेरो
छ
0.5 ml खिलाउन पर्छ।
05
0.5 ml।
कति कति हो दबाई चाहिँ?
हजुर हजुर, एक टाइम
यो के अरे यो यसो यति जम्मैमा चाहिँ कति हुन्छ?
आधी हुन्छ त्यो 0.5 डल्लै त 1 ml हुन्छ, तर आधी खिलाउनु पर्छ यहाँसम्म ल।
1 ml हुन्छ होला होइन यो सबै? 1 ml नि।
दिनु कि नदिनु यो एक साल
मान्छे चाहिँ लिनु कहाँ छ
चानमुनिको
कन्टिन्यू
तिनीहरू अहिले?
कन्टिन्यू एक साल त्यसो भने दिइराख्ने हो।
बस स्ट्यान्डमा उयो घाटनी मोडमा छ।
ए हामी एकछिन सौदा गर्नु छ फर्किँदैछ,
उनीहरू त रेडी भइसकेछ त,
गएर आउँछ सर त फेरि।
कहाँ आउँदैन नि त,
फर्किनु न अब 5 मिनट। अब
सौदा अलिअलि गर्छु
चार्जै छैन त।
भयो ल।
त्यो त अब ल सौदाहरू अलिअलि गर्छौँ कि।
साउदा गऱ्यो भने त ढिलो हुन्छ नि फेरि।
केही सौदा छैन, त्यो एउटा उयो मात्रै गिलास किन्नुपर्ने छ हौ।
अनि के त्यो घर पुऱ्याउनु न, त्यही प्याम्पर्सहरू किन्ने अनि गिलास किन्ने निक्लिने त्यता चाहिँ
ए डाइपर त यहीँ छ होला त।
अनि त्यसमा घाट उहाँबाट किन्नु न, घाटनी मोडकोदेखि भित्र
त्यो त त्यतै किन्छौँ।
लागि यहाँ डाइपर पनि लाँदैछु साथीहरू। मिडियम लगाइदिँदै थिएँ, अब चाहिँ यहाँनिर लार्ज साइजको चाहिन्छ अलिकति। मेरो छोरा पनि ठुलो भयो। मम्मी पोको उयसको दिनु ल, कुनको हो यो?
कुन चाहिँ हामी पोको पेन
अँ, त्यसको दिनु न।
30 पिस गर्छु ल।
30 लार्ज साइज होइन, लार्ज।
डिस्काउन्ट गरिदिन्छु नि।
डिस्काउन्ट हामी त होलसेलबाट लिन्छौँ नि त।
कति दिन्छ हो?
के अरे उयो 230 होला कि कति हो? 230।
साथीहरू मेडिकलबाट डाइपर दबाई जम्मा 800 रुपियाँको दबाई यहाँनिर किनेर लाँदैछु म।
फेवा चाहिँ यसरी उठ्छ है भन न, याङ चाहिँ यसरी उठ्छ है बुढाले कमाएको भन्नु।
मेरो बुढाको कमाइ यसरी जान्छ है यहाँनिर। बुढीले के गर भनेर हिसाब नखोज्छ है, छोरा जन्मेपछि यस्तै हो है।
युट्युबमा एक दुई शब्द भनिदेऊ न त, अन्त के भन्छौ तिमी? तिम्रोमा आइहाल्छ अब भोलि यो बुहारीले लगाउँछ।
म सेट गरिदिन्छु त।
अनि त्यति नै। अनि के भन्छौ त? अनि यसो आन्टीहरूलाई अलिक सपोर्ट गर्नु।
सपोर्ट गर्छु, किन गर्दैन, आफ्नै मान्छे,
त्यही त, आफ्नै मान्छे, आफ्नै गाउँको होइन।
आफ्नै गाउँ।
ल ल, धन्यवाद भाइलाई।
हुन्छ।
भोलि पर्सि मिस्टी खिलाउँला नि हौ भाइलाई।
ए नक्सल बजारको, नक्सल बजार है साथीहरू। यो चाहिँ यहाँ लिची छ है, लिची केरा आँप। लिची कसरी हो? 110 रुपियाँ केजी? किलो 100 रुपियाँ? ए किलो हिसाबको हो। आँप चाहिँ
2 किलो 100।
2 किलो 100। सिजन आएर अलिक सस्तो भएछ। यहाँ हाम्रो मम्मीले चाहिँ गाजर किन्दै हुनुहुन्छ है। कसरी हो मम्मी गाजर? अच्छा। यहाँ चाहिँ हाम्रो फेसवास सकेर यहाँनिर फेसवास किन्नको लागि हामी यहाँनिर कस्मेटिक पसलमा यहाँनिर पस्दैछौँ साथीहरू। पतञ्जलि फेसवास है, त्यसले चाहिँ है। ए यो बेटीवाला फेन होला पतञ्जलीको।
पतञ्जलीको
पतञ्जलि कुन चाहिँ सुन्दरिया?
अँ
सुन्दरिया दिने कि मुन्द्रिया दिने कि?
तपाईँले जुन भन्नुहुन्छ त्यही दिइहाल्छ।
हात गल्यो। औ क्यालकुलेट नगर हो।
साथीहरू गर्मीमा चाहिँ एकदम युजफुल हुने फेन, हाते फेन यहाँनिर बेटीवालै। ए आहा कस्तो दामी हावा आउँदैछ। खै मम्मी, खै कपाल उडाइदिउँ मम्मीकै, यस्तो मजा हावा आउँदैछ, देख्दै हुन्छ होला साथीहरू। सानो हावा आयो।
सानो
अनि अब गर्मी मौसममा अब लाइन पनि जान्छ नि त, त्यही भएर चाहिँ यो म किन्दैछु मेरो छोराको लागि 200 रुपियाँ अरे यो फेन। ए कस्तो मजाले हावा आउँछ है, मलाई चाहिँ यो मन पऱ्यो, चिटिक्कको रहेछ है। यही हस्पिटलै साथीहरू मेरो छोरा जन्मेको चाहिँ सायद उयैतिर बसेको थियो साथी, यताको भ्यू देखिँदैन नि मम्मी, उही मान्छे उभिएको ठाउँमा त्यता थियौँ होला हामी।
त्यतै हो, उतैपट्टि।
त्यही त मेरो छोरा चाहिँ यही हस्पिटलमा जन्माएको है साथीहरू, नक्सलको सरकारी हस्पिटल।
के गर्नु क्या?
ए यत्रो ठुलो भइसक्यो मेरो छोरा जन्मेर पनि नर्मल हो, के गर्नु जन्मेर फेरि बिराम भइहाल्यो।
नर्मल जन्मेको तर
हामी चाहिँ घर फर्किँदैछौँ अब डक्टरहरूलाई देखाएर पनि। खरबुजा हुन्छ है
सुई लगाएको हुन्छ अरे म त खानु खाने खाने सुई पो लाउँछ अरे भनेर।
खतरा खतरा। हामी चाहिँ फर्केको साथीहरू अब घर। राति पनि पर्दै रात रात पर्दैछ, अँध्यारो अँध्यारो हुँदैछ यहाँनिर है।
अनि
आज चाहिँ यो नक्सल झालो साथीहरू है, त्यो अलिक भिड छ है।
यहाँ कता बनाएको ल यसको ब्यानर। सानोलाई म
यो चाहिँ साथीहरू रेल स्टेसन हो। यहाँनिर आकाशे पुल छ, तल रेलको गेट लिफ्ट छ है। यो चाहिँ स्टेसन हो रेलकै।
जाउँ
रात परिसक्यो साथीहरू, हामी चाहिँ रातै घर पुग्ने रहेछौँ। यी मान्छेहरू यहाँनिर रेल पर्खेर बसिरहेको छ है। रेल स्टेसन है साथीहरू, यी मान्छेले रेलको वेटिङमा छ यहाँनिर।
जाउँ है।
त्यो रेलको लिफ्ट हो है। आज चाहिँ अलिकति छिटै भयो किनभने यहाँनिर बेसी पेसेन्टहरू रहेन रहेछ। जान बित्तिकै हामीले त्यहाँनिर म्याडमलाई देखाइहाल्यौँ, अनि देखाएर अनि अलिअलि सरसामानहरू किनेर अनि हामी चाहिँ यहाँ अटो पर्खिरहेको थियो। त्यही अटोमा यहाँ फर्किहाल्यौँ। सधैँ चाहिँ हामी यो म्याडमलाई देखाउँदाखेरि राति 8-9 बजे घर आइपुग्थ्यौँ। आज चाहिँ छिटै भयो, अब अझै 6 बजिसक्यो, 6 6:30 भइसक्यो अहिले चाहिँ। तर पनि अलिक उज्यालै छ, अब यो बर्खा भएर होला घर फर्किँदैछौँ। मेरो छोरा चाहिँ यहाँनिरै अटोमै निदायो बिचरा निन्द्राले।
कुन हरिमाको?
होइन साथीहरू, हामी चाहिँ यहाँनिर घर आइपुगिसक्यौँ। अँध्यारो भइसकेको छ। मेरो सानो पनि यहाँ सुतेको थियो। यहाँनिर गाडी रोकाएर बिम्झेर यहाँ रुँदैछु, आँखा मार्दैछ पुरा ढुल्लै भएर।
लु लु लु
यहीँ हाम्रो मम्मी पनि ओर्लिँदै हुनुहुन्छ है। घर आइपुग्यौँ हामी चाहिँ, अँध्यारो भइसकेको छ घर आइपुग्दाखेरि।
गिलासमाथि गिलास।
मम्मी ए हामी चाहिँ आइसक्यौँ है फाइनली साथीहरू। धमक्कै रात परेको छ। मेरो सामना चाहिँ चिसो लाग्छ भनेर टोपी लगाइदिएको, लाउन मानेर त्यही टोपी पनि यहाँ खतरा भइरहेछ।
ल आइपुग्यौँ है हामी घर।
आइपुग्यौँ। ए आजको हाम्रै भ्लग यस्तै छ है। नसब पुगेर आयो, केही पनि खाइनौँ खानु चाहिँ है, न केही नखाइकन जस्तो गएको त्यस्तै आएको।
पैसा खर्च गरेनौँ है साथी हो, पैसा पनि थिएन।
आजको भिडियो हाम्रो यति नै है साथीहरू है। हजुरहरूलाई मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हाम्रो ड्राइभर दाइ चाहिँ यहीँ हुनुहुन्छ है। हेलो भनिदिनु हामी साथीहरू सबैलाई सब्सक्राइब गरिदिनु भन्नु, निनाम राई च्यानललाई सब्सक्राइब गरिदिनु साथीहरू भनिदिनु।
भइहाल्छ सब्सक्राइब चाहिँ।
ए
काले कहाँ गएर आएको बजार?
सानो मेरो सानो चाहिँ निन्द्राले भुत्तुकै भएर छ। बाई बाई साथीहरू, अब नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउनेछु साथीहरू। अहिलेलाई बाई।